पर्वतका 38 स्थानीयमा बर्थिङ सेन्टर भए पनि जिल्लाभन्दा बाहिर सुत्केरी गराउनेको संख्या बढेको छ। जिल्लामा भन्दा बाहिर गएर सुत्केरी गराउने आमाहरूको संख्या झण्डै दोब्बर बढिरहेको तथ्याङ्कले देखाएको छ। जिल्लामा सुत्केरी हुने आमाहरूको संख्या न्यून हुनुको कारण सेवाको विश्वसनीयतामा कमी आएको सरोकारवालाहरूले बताएका छन्।
जिल्लाका स्वास्थ्य संस्थामा पहिलो गर्भवती जाँच गराउने 76% आमाहरू आउने भए पनि सुत्केरी गराउन भने कम संख्यामा आमाहरू जिल्लाभित्रका बर्थिङ सेन्टर पुग्ने गरेका छन्। गर्भवती महिलाहरूमध्ये जिल्लाभित्रका बर्थिङ सेन्टरमा 36% मात्रै आउने गरेको र अन्य आमाहरू बाहिरका स्वास्थ्य संस्था र अस्पतालहरूमा पुगेर सुत्केरी हुने गरेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्वतले जनाएको छ।
अब एएनसी भनेर भन्छ, यो गर्भ परीक्षण गर्न 76% महिलाहरू आउनुभयो, तर चाहिँ हाम्रोमा सुत्केरी गराउन जम्मा 36% मात्रै आउनुभयो भनेपछि यति ठुलो ग्याप हामीले देखेको छौँ।
पर्वतमा 500 जना स्वयंसेवी, सुत्केरी गराउने स्टाफ नर्स 135 जना र दक्ष प्रसुतिकर्मी 54 जना रहेका छन्। पर्याप्त जनशक्ति हुँदाहुँदै जिल्लामा सुत्केरी हुने आमाहरूको संख्या न्यून हुनुको कारण सेवाको विश्वसनीयतामा कमीले भएको सरकारवालाहरूले बताएका छन्।
38वटा बर्थिङ सेन्टर छ, त्यहाँ चाहिँ 50% स्वास्थ्य संस्थामा चाहिँ हामी 10वटा पनि डेलिभरी गर्न सकेका छैनौँ। त्यहाँ लगानीको मात्रै कुरो नगरौँ, त्यहाँ बस्ने स्वास्थ्य कर्मीको स्किल के भयो होला।
21 जना दक्ष सुत्केरी कर्मीलाई स्थानीय सरकारहरूले अन्यत्र जिम्मा लगाएका कारण पनि बर्थिङ सेन्टरहरू बेकामे बनिरहेको जनाइएको छ। सुरक्षित मातृत्व र पोषणमा राज्यले धेरै खर्च गर्ने गरेको भए पनि प्रतिफल राम्रो आउन नसकेको गण्डकी स्वास्थ्य निर्देशनालयले जनाएको छ।
वर्षमा 10वटा पनि सुत्केरी नहुने ठाउँ सरसफाइको कुरा पनि कति होला त्यहाँ होइन, अपरझट आउँछ, आज त छैन क्यारे भनेर चाहिँ त्यो पुछपाछ नगरी दैनिक रूपमा पुछपाछ नगर्ने अवस्था हो भने त्यहीँबाट पनि अर्को रोग लिएर चाहिँ घर जान सक्छ आमाले र उसको अवस्था खराब हुन सक्छ।
पर्वतका स्थानीय तहहरूमा सुत्केरी हुँदा पाइने सेवाहरू समयमै र प्रभावकारी नहुँदा पनि गर्भवती महिलाहरू सुत्केरी हुन अन्यत्र जाने गरेको सरकारवालाको गुनासो छ।